विष्णुजी, स्वागत छ तपाईँलाई पाल्पा भैरव युट्युब च्यानलमा
Thank you very much.
र यसै गरी स्वागत छ गुल्मी युट्युब च्यानलमा।
Thank you Madhavji.
हामी क्यामेरामा नवीन हुनुहुन्छ भने म माधव। अब हाम्रो
तपाईँ दुवैजनालाई मेरो तर्फबाट पनि स्वागत छ।
यसरी व्यक्तिगत चिनजानमा त हामी धेरै पहिलादेखिका साथी र यो न्युज आउँदासम्म, यो अवस्था आइपुग्दासम्म मलाई थाहा थिएन कि हजुरको श्रीमती हुनुहुन्छ भनेर।
हो हो
हिजो मात्रै मैले एउटा न्युज हेरेँ, त्यहाँ तपाईँलाई देखेँ।
हो
तपाईँलाई देखिसकेपछि ओहो विष्णु सरको मेरो श्रीमती भनिसकेपछि त ओहो विष्णु सर हुनु रहेछ भनेर आज बिहान हाम्रो फोनमा कुराकानी पनि भयो र हामी बुटोलदेखि यहाँसम्म आयौँ।
हो एकदम हजुर। हो,
र म्याडम यसरी बसिरहँदाखेरि म्याडमको यो कति भयो यो यस्तो सुरु गरेको अथवा यहाँसम्म आइपुग्न कसरी आइपुग्नु भयो, यस विषयमा बताइदिनु न।
यो एउटा अचम्मैको कुरा तपाईँहरूलाई मात्र होइन, मलाई पनि त्यस्तै अचम्मै लागिरहेछ। अब जुन चाहिँ तपाईँले भन्नुभयो अहिले यत्रो महिनासम्म थाहा रहेनछ तपाईँहरूको यस्तो रहेछ, म्याडम यस्तो हुनुहुँदो रहेछ भन्ने कुरा हो, सही हो। मैले अहिले 1.5 वर्षसम्म चाहिँ तपाईँलाई अब 17-18 महिनासम्म चाहिँ कसैलाई पनि पब्लिस नगरेर हामीले आफ्नै घरमा तपस्या गर्ने, घर मठ मन्दिर त्यही हिसाबमा बनाएका थियौँ। अब र उनको ज्ञान चाहिँ अरूको भन्दा एकदम फरक, जुन चाहिँ काम्ने होइन धाम्ने यो ऊ भन्ने चाहिँ त्यो पनि थिएन। उनको एउटा ज्ञान सम्बन्ध भएको कारणले यो पुरा लोक चाहिँ होइन, लोकलाई चाहिँ एउटा यस्तो अहिले चाहिँ यो गुरुहरूकोले के गर्नुभएको छ होइन, गुरुहरूका कारण चाहिँ अब यो देशमा चाहिँ अहिले धर्म जात यो विभेदहरू धेरै छ। त्यो भएको कारणले उनले आफ्नै हिसाबले चाहिँ लगभग 1.5 वर्षदेखि केही नखाइकन तपस्या गर्दै आइन्। एक गिलास दुध र एउटा फलफुल चाहिँ लिँदै गर्दै आउँदा अहिले यो लास्ट मोमेन्टमा अहिले यो करिबन 20 दिनदेखि केही पनि नखाएर बेलपत्र र चाहिँ तपाईँको यो गाईले खाने घाँस प्रजातिहरू चाहिँ घाँसहरू खाएर यहाँसम्म आउनु पर्यो।
घर छोडेको चाहिँ ठ्याक्कै कति दिन भयो
यहाँ चाहिँ आज कति भनेपछि 18-19 दिन भयो।
घर छोडेको?
यहाँ पाल्पामा यहाँ आएको, स्याङ्जामा आएको आज चाहिँ तपाईँको ल 19 दिन भयो।
हामीले सुनेअनुसार आउँदै गर्दाखेरि पारीको गुफामा बस्नुभयो, पाल्पा साइडको मन्दिरमा बस्नुभयो भन्ने सुन्यौँ।
त्यो सिद्ध बा गुफा भन्दो रहेछ, त्यहाँनिर हामी बस्यौँ।
हजुर, सिद्ध गुफा।
राति आइयो, त्यहाँनिर आएर बस्यो। बस्दाखेरि अब मलाई त राम्रै लागेको थियो, ओहो स्वर्गमै आए जस्तो लाग्यो, ल ठिकै छ भने। त्यसपछि उनी चाहिँ जब ध्यानमा बस्दा उहाँ ध्यान त्यति लाग्न नसकेको कारणले उनले चाहिँ यो गण्डकीको तिरमै मलाई चाहियो, मलाई लगेर जानु पर्यो भन्ने सिलसिलामा मैले पनि अब त्यति चाहिँ खासै यो ध्यान नदिइकन ल हुन्छ भोलि बिहान जाउँला नि भने। त्यसपछि अर्को दिन बिहान भयो। बिहान चाहिँ मैले चाहिँ ल हुन्छ भनेर यो गण्डकीको तिरमा र त्यहाँ एउटा चाहिँ तपाईँको ऊ रहेछ शमशान घाट, त्यहाँनिर चाहिँ तपाईँको यो वृद्ध आश्रमहरू रहेछन्। त्यहाँनिर गएर सोद्धाखेरि यो ठाउँ कहाँ हो के हो भनेर भन्दा त्यसपछि खै हामीलाई थाहा छैन, यो शमशान घाट त यहीँनिर हो भनिसकेपछि हामी उनी चाहिँ अगाडि म चाहिँ पछाडि हुँदै यो ठाउँमा यहाँनिर चाहिँ जनतन मभन्दा पहिले आधा घन्टा पहिला उनी यहाँ आइपुगिन्। म चाहिँ त्यसको आधा घन्टापछि घर्सिँदै घर्सिँदै ल आफ्नो ज्यान बचाउँदै यहाँनिर आइपुगेँ। म आइपुग्दा उनी चाहिँ ध्यानमा बसिसकेको थिइन्।
भनेपछि अगाडि अगाडि म्याडम आउनुभयो, म्याडम कता जानुहुन्छ भन्ने तपाईँलाई एउटा पिर भयो।
होइन, मलाई त अति पिर भयो। जब यहाँनिर एउटा डाँडो छ, डाँडोनिर आउँदा यो यहाँको यो भुमरी देख्दा मैले त यता यो कोप्चामा हेर्न थालिनँ कि उता भुमरीमा हेर्न थालेँ, कहाँनिर उहाँ चाहिँ माता उता जानुभयो कि भन्दै उहाँ फर्किनुहुन्छ भनेर हेरिरहेको थिएँ। यहाँ आएर लास्टमा त्यही पनि यो लास्ट मोमेन्टमा यहाँ आएर हेरेर जाउँ त भनेर यहाँ आएर हेर्दाखेरि चाहिँ भित्र सानो चाहिँ उनको चाहिँ एउटा त्यो प्यालो कपडा देखिसकेपछि बल्ल रहेछन् भनेर, र पनि डाइरेक्ट भित्र जान चाहिँ मलाई हिम्मतै भएन। माधवजी हेर्नुहोस्, म आफै अचम्मित छु कि हिम्मत भएन, तर चनतन म भित्र पसेँ। भित्र पस्दाखेरि ल के गरौँ माताजी, अब यहीँ बस्ने हो कि हामी जाने हो कि एकछिनपछि भन्दा होइन, तपाईँ जानुहोस् म जाँदैन। राति के गर्ने भन्दाखेरि सिद्ध बाबा गार्ड हुनुहुन्छ, तपाईँहरू जानुहोस् भनेर लेखेर उनी चाहिँ बोल्न नबोलेको पनि अहिले लगभग 4 महिना भइसक्यो।
ए, घरमा हुँदा पनि बोल्नुहुन्थेन, 4 महिना भइसक्यो।
घरमा हुँदा पनि नबोले 4 महिना भइसक्यो। त्यो लेखेर चाहिँ त्यो भन्नुभयो। अब मैले दुई मन एकदम आउँदाखेरि बरु के होला भन्ने आएको थिएँ, जाँदा एकदम उदास भएर चाहिँ म गएँ, के हुने होला कसो हुने होला भनेर। र मेरो लाइफमा यो 40 वर्षको उमेरमा फर्स्ट टाइम मलाई बढी चिन्ता लागेको विषय चाहिँ यही थियो। तर thanks God भन्छु र उहाँको शक्ति यो भक्तिले गर्दाखेरि चाहिँ अर्को दिन राम्रै आउँदाखेरि ध्यानै बस्नु भएको थियो। त्यसपछि त्यतिखेर पनि त्यही भन्नुभयो, केही ल्याइदिउँ केही खाने भन्दा होइन म केही खाँदैन, यही गङ्गाजीको जल खाए मलाई पुग्छ, अनि एउटा बेलपत्र र दुबो ल्याइदिनुहोस् भनेर त्यहाँ दुबो र बेलपत्र चाहिँ सुरु गर्ने, त्यही खाने हुने गर्न थाल्नुभयो। त्यसपछि अहिले कन्टिन्युस यही हालत छ। हिजोदेखि चाहिँ लगभग दुध खानुहुन्छ कि भन्ने कुरा हुन्छ र यहाँ थानीहरूले, म पनि यहाँ थिएन, थानीहरूले भन्नुभयो कि उहाँले चाहिँ एक गिलास दुध खानुभयो भनेर चाहिँ बल्ल हिजो चाहिँ दुध खानुभयो उहाँले 18।
त्यही त, यो रामदीदेखि थोरै अगाडिपट्टि यहाँदेखि अब कालीगण्डकी उत्तरतर्फ बग्छिन्, उत्तर वाहिनी नदी पनि भनिन्छ यहाँनिर।
हो हो
हामी पनि आउँदै गर्दाखेरि यो भुमरी, यो कोप्चेरो अथवा यो चमेरे परेवा गुफा अथवा चमेरे गुफा, हामी चमेराहरू पनि देख्न सक्यौँ। तपाईँले यहाँ ल्याएर म्याडमलाई त छोड्नुभयो, म यहाँ बस्छु भन्दै गर्दाखेरि तपाईँको मनले छोडेर जान मान्यो?
होइन, यो चाहिँ एकदमै मलाई चाहिँ बाध्य भयो। म त्यही भने म निराश भएर गएको पहिलोपटक म चाहिँ यदि निराश भएको यही विषय हो भने नि, अब मैले त आधा आधा 50-50 के होला के नहोला के होला के नहोला भन्दै म चाहिँ छोडेर जान बाध्य भएँ।
हजुर।
उहाँले मान्नु भएन, नमस्ते गर्नुहुन्छ, हजुर जानुहोस्, मलाई डिस्टर्ब नगर्नुहोस् भनिसकेपछि म चाहिँ यहाँदेखि लागेँ।
आफ्नै श्रीमतीलाई माता भनेर उहाँसित नबोलेर उहाँले लेखेर कुरा गर्नुपर्दाको अनुभव यो कस्तो भयो?
त्यो मैले त्यही सरलाई बार बार भनेपछि म चाहिँ अचम्मित अहिलेसम्म, जस्तो तपाईँलाई अचम्म लाग्छ, म अब यत्रो 20 वर्ष चाहिँ आफ्नो सङ्गिनीसँग चाहिँ दिनहरू गुजार्दै आएँ, तर अहिलेको यो दिन चाहिँ एकदम अचम्मित रहेछ, जस्तै तपाईँलाई त्यस्तै मलाई लागिरहेछ।
हजुर। तपाईँको एउटा बाबु?
एउटा बाबुले अहिले चाहिँ 12को इक्जाम दिएर बसिरहेछन्।
हजुर।
बाबु चाहिँ अब हेरौँ विदेशतिर जान्छु भन्छन्, अब मम्मीको चाहिँ अब मम्मी माता भएर बस्नुभयो। अब हामी दुईजनाको अहिले दुईजना त नभनौँ, यो पनि उहाँले स्वीकार्नुहुन्न है, अहिले दुईजना होइन, उहाँ चाहिँ मातै हो, मैले माताको हिसाबमा हेर्नुपर्छ। हामी यो दुईजना लोग्ने र स्वास्नी भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ रहेन, अब रहेन।
रहेन।
अब
अब यो अथवा यहाँबाट चाहिँ मुक्ति पाइसकेपछि उहाँ पूर्ण रूपमा माता भइसकेपछि बोल्न थालिसकेपछि।
उनको सहयोगी म चाहिँ हुन सकेँ, तर अब चाहिँ उहाँको भनाइ अब हाम्रो चाहिँ त्यो नाता हुँदैन, हामी एउटालाई अर्कालाई चाहिँ सहयोगी भएर चाहिँ रहन सक्छौँ, बाँकी चाहिँ एकदम कठिन छ, हुँदैन।
हजुर। कठिन छ।
मेरो यात्रा, मेरो सोच, मेरो विचार फरक छ भनेर चाहिँ भन्नुहुन्छ र उहाँका कुराहरू सुन्दा म आफै पनि एकदम भावुक छु।
हजुर।
उहाँले चाहिँ लङ लाइफसम्म चाहिँ एकदम चाहिँ होइन, त्यो जो कुरा गर्नुहुन्छ त्यसमा त मैले सक्दैन त्यस्तो गर्न।
त्यही त अहिले कतिपय अब हामी यसभन्दा अगाडि पनि बुटोलमा पनि देख्यौँ एउटा विष्णु कुँवर धरती माता, उहाँ चाहिँ चौडामा धेरै दिन बस्नुभयो बुटामुनि, अनि पछि कता कता जङ्गलमा जानुभयो, पछि हामी एकचोटि रेसुङ्गामा भेट्यौँ।
धरतीमा हो हो हो
त्यस्तै माताहरू तमामहरू आइरहँदाखेरि मलाई कसैले देवीले पठाएको अथवा मलाई कसैले फल्नाले पठाएको, मलाई भद्रकालीले पठाएको भन्दै गर्दाखेरि जस्तो हाम्रो माताले चाहिँ के भन्नुहुन्छ, मलाई कोबाट चाहिँ
होइन, मलाई उहाँले यहाँको भनाइ चाहिँ मलाई चाहिँ लोक कल्याणको लागि हो।
लोक कल्याण? हजुर।
मैले चाहिँ यो अब कसैको उसमा चाहिँ होइन अब काम्ने यो ऊ गरेर चाहिँ म त्यस्तो चाहिँ भन्न सक्दैन, म लोक कल्याण चाहिँ चाहन्छु, म त्यही सिलसिलामा हो। मसँग चाहिँ सिद्ध बाबा हुनुहुन्छ, सिद्ध बाबा गार्ड हुनुहुन्छ, उहाँले मलाई संरक्षण गर्नुहुन्छ। म त्यो जुन चाहिँ मेरो जो एचिभमेन्ट हो म त्यहाँसम्म पुग्छु भनेर चाहिँ भन्नुभयो।
त्यही त धेरै माताहरू कस्तो हामी देख्छौँ माता उत्रिसकेपछि भविष्यवाणी गर्ने, हात हेर्ने अथवा त्यो किसिमको हुनुहुन्छ होला जस्तो लाग्दैन होइन?
हाम्रो त्यो छैन, हाम्रोमा काम्ने भविष्य बताउने त्यो खाले होइन, लोक कल्याणलाई एकदम फोकस गरेर उहाँ चाहिँ जस्तै अब यो जाति धर्म है लाई चाहिँ लिएर यस्तो चाहिँ किन भयो कसरी भयो भन्ने कुरामा जिज्ञासा र उहाँ त्यसको चाहिँ समाधान गर्छु भनेर चाहिँ लाग्नु भएको छ।
त्यो ख्याल होइन। लाग्दैन। त्यही त अहिले अब नेपाललाई धर्मनिरपेक्ष बनाइसकियो, एउटा यो हिन्दू धर्ममाथिको प्रहार अथवा अस्ति पनि हामीले देख्न सक्यौँ सुर्खेतमा तमाम गाईहरू मारिए, यस विषयमा केही बोल्नुभयो कि भएन?
हो गाईहरू हो होइन, उहाँले भन्नुहुन्छ हाम्रो देशको यो जुन चाहिँ गुरुकुलहरूले गरेको अधर्म हो, यसमा चाहिँ धेरै सुधारिनु पर्नेछ, धेरै रङ वे भन्नाले गलत बाटो चाहिँ लागिरहनु भएको छ, यो चाहिँ सही बाटो सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ उनको छ।
हजुर।
र अब एकदमै विस्तृत रूपमा यसमा त मैले केही भन्न सक्दिनँ, मलाई भन्दा त 10 गुणा बढी उहाँले नै एक्सप्लेन गर्न सक्नुहुन्छ।
भनेपछि
अब बोल्ने भइसकेपछि बाई the way तपाईँहरू मेरो घरतिर आउनुभयो भने पनि सबलाई चाहिँ जानकारी हुने हिसाबले तपाईँहरूले चाहिँ वहीँबाटै घरबाटै कलेक्सन न्युजहरू कलेक्ट गर्दा पनि हुन्छ। यो विषयलाई मलाई भन्दा 10 टाइम्स बढी उहाँलाई थाहा छ।
त्यही त कलियुगमा भनिएको थियो, रामायणमा पनि लेखेको थियो कलियुगमा चाहिँ रामायण बेचेर खाने छ भन्दा चल अहिले चाहिँ त्यस्तै, अहिले चाहिँ प्रवचनहरू लगाउने, पैसा सङ्कलन गर्ने यताउता भइरहेको छ। गुरुकुलहरूले चाहिँ नराम्रो काम गरे भन्ने त माताको यो 100% सही नै हो जस्तो लाग्छ होइन?
हो हो जस्तै गाईहरू चाहिँ तपाईँलाई अब कसैले गौदान गर्यो भने लगेर जङ्गलमा छोडिदिने, अरूलाई चाहिँ फ्रीमा दिने होइन, यो धेरै कुराहरू उहाँले बताउनुहुन्छ। तर मलाई चाहिँ त्यति यो विषयलाई त्यति एक्सप्लेन गर्न चाहिँ मलाई अलिक कठिनै हुन्छ, किनभने होइन यो विषयमा उहाँबाटै तपाईँहरूले चाहिँ बोल्न थालिसकेपछि बुटोलमा
कठिन हुन्छ। अब हजुरको बसाइ चाहिँ बुटोलमा, बुटोलदेखि हामी लगभग 3 घन्टाको दूरीमा छौँ।
हो
अब दिनदिनै आउन पनि कठिन, आएपछि पनि बोलचाल हुँदैन, माता आफ्नो ध्यानमा हुनुहुन्छ।
हो
हामी पनि अघि देख्यौँ आज विशेष गरी यहाँ यो हामी स्याङ्जा जिल्लामा उभिएर गर्वका साथ भन्नुपर्छ, हिन्दू धर्मप्रति चाहिँ स्याङ्जालीहरूको विश्वास अलि प्रगाढ छ, अलि उदार छ।
हो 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 लाग्यो
उहाँहरूले देखाएको सादा सहायता हामी यहाँ बुझ्दै गर्दाखेरि यो कठिन बाटो खनेर अथवा आज सोमबारको दिन एकादशीको दिन होमन अनि कीर्तनहरू गरेको देख्दाखेरि हामी पनि एकदमै खुसी भयौँ होइन?
हो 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 एकदमै हजुर
उहाँप्रति सम्मान छ, उहाँप्रति विश्वास छ भन्ने यसले पनि झल्काउँछ।
हो
अनि यो झुल्किने थिएन भने यस्तो दिउँसै हामी पनि लाग्यो कि यहाँ आउँदा मलाई चाहिँ तल 10,000 दिन्छु, त त्यहाँ गएर आइज भने म एक्लै आउन सक्दिनँ होइन?
हो। सरले 10,000 भन्नु, मैले 1 लाख रुपियाँ दिन्छु भने पनि दिनमै म यहाँ दिन काट्न सक्दैन, यो चाहिँ जेरो
सक्दिनँ भने जस्तो अब माता रातिमै यहीँ बस्नु भएको छ।
हो। रातिमै कसैको सहयोग नलिकन उहाँले चाहिँ मलाई समेत भन्नुभयो भने तपाईँ जानुहोस्, म त एक हिसाबले श्रीमान हो नि, बस्नु साइडमा बस्नुहोस्, डिस्टर्ब नहुनु भने पनि हुन्थ्यो। उहाँले होइन तपाईँ जानुहोस्, उहाँ कोही पनि हुँदैन, सुनसान 7 बजे 6 बजेपछि बस्ने अवस्थै छैन यहाँ।
रातिमा यहाँ कोही पनि हुँदैन, बस्ने अवस्थै छैन।
यदि।
आज त हामी।